यसको 33वटा च्यादर पाउँथ्यो। पिटी शेर्पा आयो, 5 रुपियाँ खाइदियो। अहिले सुरज सुब्बाहरू आयो, फेरि के खायो भन्नुहोस् त? गम्बुट पो खाँदैछ, छाता पो पाउँदैन। 180 दिन बनाउनु त्यसलाई कसले लायो? तपाईँहरूलाई सोध्यो? भाइहरूलाई सोध्न आयो, कहाँ आयो? मैले बारम्बार भन्दै, अब जेबितामा आएको छ अहिले, अब मैले के खानु बोनस? त्यस्तो पो यो त सबै खाँदै यता त भुँडी बनाउँदै जाने। हाम्रो दिदीबहिनीहरू चाहिँ निम्बु निचारेको जस्तो भएर बस्नु अहिले हुँदैन। मैले भने त 32वटा दाँत भएको होला कालो जीवन सराप्नुपर्छ। लुले लङ्गडे तै हो भन्नु है नानीहरूलाई, होइन तेरो छोरा नाति नभन्नु, जसले गर्छ नि त्यसलाई सराप्नुपर्छ। ढुङ्गाले दिनुपर्छ नभए भएन भने लाम्लोले सोड्काउनु होइन। म्याडम आउनुहोस्। किन किन म पनि त्यही जग्गामा बसेको, चिया खाएर हुर्केको हो नि त हामी। त्यो कुरा त अरूले गर्नु पत्ती आएन भने त कोही छैन त, म्यानेजर पनि छैन, छ मेम साहब पनि छैन। मेम साहब गरी कोठीमा बस्ने चाहिँ मेम साहबलाई त यसो झोडी मात्रै घुमाउँदा एक दिन सक्छ, खुन चुस्नु पाएको त उनीहरू त हाम्रो त। त्यो म्यानेजरको चाप्लुसी चाहिँ किन गर्नु हौ? बेलुका बुढाबुढी लडाइँ खेलेको चाहिँ कसले लिएर त्यो म्यानेजरलाई भनेको? बिहानै पो सोध्छ त। सुँगुर कसको पत्र काटेको थियो पनि थाहा हुन्छ उसलाई, कसको दोकानमा यस्तो खायो, कहाँ तास खेल्यो उसलाई सबै थाहा हुन्छ। त्यो चाहिँ कसले भनेको लु भन्नुहोस् त, त्यो चाहिँ कसले भनेको उसलाई? अन्त एउटा म्यानेजरले यहाँ पक्रेर कोही घुमाएको सक्दैन हामीलाई। अन्त त्यो घुमाउने चाहिँ को हो भन्दाखेरि त हाम्रै दाजुभाइ ठिक छैन नि त हौ, छ यहाँ त अलिकति छेउछाउको भेट्यो भने यति पत्तीलाई 15, अलिकति परको भेट्यो भने यति लिएर 7। त्यो के हो? के गरेको? सबलाई एउटै नजरले हेर, सबलाई एउटै नजरले। जो बिहान 5 बजीदेखि काम गरेर घरबाट निस्केको हुन्छ उहाँहरू 7 बजीदेखि कुदेर जङ्गल जङ्गल पेलेर आफूलाई आफ्नो टाउकोमा लोड बोकेको थाहा हुँदैन। मेरो पत्ती चाहिँ आज 9 किलो त हुनुपर्छ है, कसरी 4 किलो भएको थियो? किलो काट्ने पनि एउटा छ नि त। पानी आउँदाखेरि 10 किलो भने 1 किलो काटिदिनुहोस्, 20 किलो भने 2 किलो काट्नुहोस्। त्यही आशा त हो। बक्सिस हुन्छ एक दुई पैसा, त्यो बक्सिसको पैसाले मेरो नानीहरूलाई के गरौँ कि भनेर पो टिपेको त हौ, टिपेको होइन, गानो हुइन्जेल टिपेको, हुडी दुखिन्जेल लड्दै लड्दै सिस्नु घारीमा बिच्छीले चिल्दै साँपसँग लडाइँ, जुगाले खान्छ, के केले चाहिँ खाँदैन हौ तपाईँहरूलाई खाँदैन? अन्त यस्तो दुःख गर्नेहरूको खाँदाखेरि त कहिले पनि राम्रो हुँदैन है, हुन्छ हुँदैन। सराप्नु पनि हो, जसले खान्छ त्यसलाई सराप्नु, सराप्नै पर्छ।